Hello everyone, welcome back to my channel. It's me Prem Magar. New day, new vlog. है साथीहरू, आज म आफ्नै जन्मस्थानबाट भिडियो सुरु गरिरहेको छु। हल्का म आफ्नै माथि गाउँतिर घुमिरहेको छु है साथीहरू। तपाईँले हेर्न सक्नुहुन्छ, यो चाहिँ मेरो गाउँ है साथीहरू। चाहिँ मेरो घर चाहिँ तनु है साथीहरू। म एकछिनपछि माथिबाट देखाउँछु तपाईँहरूलाई है साथीहरू। मेरो गाउँको दृश्य है साथीहरू। ल
मेरो नाम अस्मिता हो फेरि बिहान ए पहिला ऊ जा त धिन जाऊ त जाऊ त जाऊ।
हेलो साथीहरू, यहाँ एउटा हाम्रो गाउँको एउटा कुकुरले पनि खाना खाँदैछ है साथीहरू। यसको नाम चाहिँ खैरे।
ल।
ल है, यसको खाजा खाँदैछ है।
अनि ठुलो अङ्कललाई त अलि भाका मिल्दैन क्या। हो।
ओहो है, फाइट गर्दैछ यहाँ चाहिँ।
अनि अ स स स।
ल यहाँ अर्को यहाँ दुईवटा भिडन्त हुँदैछ है।
अ स।
हेलो साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ है, म चाहिँ अहिले मेरो जग्गामा आएर मैले बोलिरहेको छु। मेरो बारीमा भनौँ न, जग्गा भन्दा पनि मेरो बारीमा आएर बोलिरहेको छु साथीहरू। यहाँ एकदमै चाहिँ ठुलो जङ्गल छ साथीहरू। जङ्गल भन्दा पनि झाडी भएको रहेछ, एकदम घारी छ। म चाहिँ यहाँ आफ्नो उमा हिँडिरहेको छु साथीहरू, यहाँ हेरिरहेको छु। एकदम देख्न सक्नुहुन्छ तपाईँले, एकदम यो केरा घारी त छ, केरा भन्दा नि केराको बुटाहरू छ है। तर एकदमै घारी भएको कारणले गर्दाखेरिमा त्यति राम्रो हुन सकिरहेको छैन। सक्नुहुन्छ एकदमै एकदम सानो स्मल सानो सानो छ है साथीहरू, देख्न सक्नुहुन्छ यहाँ। देख्न सक्नुहुन्छ ल मेरो बारी है साथीहरू। यो यहाँ खेती गरेको छैन, त्यही भएर एकदमै भनौँ न झाडी भएको छ। देख्न सक्नुहुन्छ तपाईँ मेरो पहिलाको म जन्मेको my village भनौँ न, मेरो गाउँ देखाउँछु साथीहरू यहाँबाट है। एकछिन है त, मैले एकछिन देखाउन सक्छु। यदि कुनै दिन अवसर मिल्यो भने पनि म जन्मेको गाउँको, जन्मेको ठाउँको तपाईँहरूलाई भिडियो बनाउने छु। त अहिले म तपाईँलाई यहाँबाट चाहिँ अझै योभन्दा पनि धेरै माथि म्याक्सिमम् 1 घन्टाको बाटो होइन माथि चढेपछि म जन्मेको ठाउँ देख्न सक्नुहुन्छ। र अहिले चाहिँ म यहाँबाट देखाउँछु तपाईँहरूलाई म आफ्नो जन्मेको ठाउँ है साथीहरू। हेलो साथीहरू, ल हेर्नुहोस् है, म जन्मेको त्यो माथिको गाउँ देखाउँदैछु है, माथिको डाँडा त्यहाँ देखाउन सक्छु। ल हेर्नुहोस्, यो माथिको त्यो बाटो जस्तो देख्नुभएको छ होला नि, त्यो बाटोभन्दा म्याक्सिमम् अलिकति त्यतापट्टि लगभग लगभग 300 मिटर यो डाँडानिर चाहिँ है मेरो जन्म भएको चाहिँ, त्यसलाई भन्छ बजारकोट है साथीहरू। तर अहिले थोत्रोकोट भएको छ, एकदम जङ्गल छ त्यहाँ पनि है। त्यो चाहिँ मेरो गाउँ हो, म जन्मेको ठाउँ बजारकोट है साथीहरू। त्यति माथि माथि छ भनौँ न, म्याक्सिमम् यहाँबाट 1 घन्टा लाग्छ माथि चढ्नलाई। ओ माथि हो, ल देख्न सक्नुहुन्छ। ए त्यो डाँडा भाइ जुम गरेर मैले देखाइदिन्छु है त, माथि छ ल। र यहाँ पनि एकदम एकदम नेचुरल जङ्गल है साथीहरूलाई। हेर्नुहोस् कस्तो दामी देखेछ कि सिन चाहिँ दामी देखेछ है साथीहरू। तल एकदम सानो रिभर छ एकदमै, त्यहाँ चाहिँ खोल्सामा है कति गएको छु त्यहाँतिर, खोला वारिपारी धेरै घाँस दाउरा पनि गरेको छु है साथीहरू। त्यहाँ देख्न सक्नुहुन्छ है त्यहाँनिर। र अहिले बर्खाको सिजन भएर पनि होला म्याक्सिमम् चाहिँ एकदमै झाडी भइरहेको छ है त। देख्न सक्नुहुन्छ यहाँबाट तपाईँहरू पुरै चाहिँ जङ्गलहरू है त। म तपाईँहरूलाई मेरो बारी देखाउँछु, यहाँबाट ल हेर्नुहोस् है, यो यहाँको पुरा गाउँको एरियाहरू, माथि माथि डाँडाहरू पनि देख्न सक्नुहुन्छ। यो उता मुलाबारी साइड, छाङ साइड है साथीहरू, धेरै ठाउँ तनहुँ जिल्लाको होइन, एकदम रमणीय ठाउँ पनि हो तनहुँ जिल्ला चाहिँ। भनौँ न डाँडा काँडा सम्म मैदानले भरिएको ठाउँ चाहिँ तनहुँ जिल्ला चाहिँ। तपाईँहरू त्यहाँ देख्न सक्नुहुन्छ, त्यो हो खैरेनी बजार है त साथीहरू। त्यहाँ देख्न सक्नुहुन्छ हो त्यो खैरेनी बजार, कुम्ले खोला, त्यो घुम्ती, सेरा टार देखिँदैन, सेराफाट। त्यसरी त तपाईँले मेरो घर पनि म यहाँबाट तपाईँलाई देखाउँछु है त साथीहरू। मेरो घर यहाँबाट अलिक देखिँदैन जस्तो लाग्यो, तल चाहिँ देखिन्छ कि देखाउँछु है त। ल है, मेरो घर पनि देखिएको छ है साथीहरू। हो उहाँ तल देख्न सक्नुहुन्छ, हो त्यो अगाडिको चाहिँ मेरो घर है साथीहरू। रोडमाथिको घर चाहिँ यहाँबाट त्यति राम्रोसँग क्लियर देखेको छैन, ओ माथि छ है। ल साथीहरू, यो चाहिँ हाम्रो मेरो गाउँको है, मेरो गाउँ सेराफाट है साथीहरू। तपाईँ यहाँबाट पोखरा चाहिँ लगभग 45 1 आवरमा तपाईँहरू पोखरा पुग्न सक्नुहुन्छ है साथीहरू। यो पृथ्वीराज मार्गको हाइवे है, यहाँ देख्न सक्नुहुन्छ यो सेराफाट, अलि माथि सेरा टार छ है साथीहरू। धारापानी हुँदै कुम्ले खोला हुँदै खैरेनी टारसम्म आइपुग्नुहुन्छ है। ल खैरेनी टारको त्यो टुँडातिर देखिरहेको छ। त माथितिर साउने पानी थुप्रै गाउँहरू छ है साथीहरू, माथि हेर्न देख्न सक्नुहुन्छ है। यो मेरो सबै बारीहरू हो है, तर खेती गरेको छैन, एकदम भनौँ न झाडी भएको रहेछ साथीहरू। यहाँसम्म आउनु पनि धेरै भनौँ न गाह्रो गाह्रै भयो। ल हेर्न सक्नुहुन्छ है यहाँ